तपाईलाई थाहा छ पत्नी कति किसिमका हुन्छन्? बौद्ध ग्रन्थमा पत्नीका प्रकारबारे एउटा रमाइलो वर्णन भेटियो। भगवान गौतम बुद्धले आफैले सात किसिमका पत्नीहरूको बारेमा बयान गर्नुभएको छ। कुरा गौतम बुद्धले धर्म प्रचार गरिरहेको बेलाको हो। त्यसकालमा अनाथपिण्डक नामका एक व्यक्ति थिए। उनी आफै, उनका छोरा र दुई छोरी साह्रै धर्मात्मा थिए। उनले आफ्ना छोराको बिहे सुजता नामकी एक युवतीसँग गरिदिएका थिए। सुजताको स्वभाव भने विपरीत थियो। एकपटक भगवान अनाथपिण्डिकका घरमा जाँदा कोलाहल मचिरहेको रहेछ। कारण सोद्धा अनाथपिण्डिकले भगवानलाई सबै बताइदिए। त्यसपछि भगवानले सुजतालाई बोलाई सात प्रकारका पत्नीबारे उपदेश दिएका रहेछन्। सात प्रकारका पत्नी कस्ता हुन्छन् अबको क्रममा हामी तपाईलाई बताउन जाँदैछौँ। कृपया यो भिडियो अन्त्यसम्म हेरेर साथ दिनुहोला र जाँदा जाँदै तपाईले हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने हाम्रो च्यानललाई सब्सक्राइब पनि गरिदिनुहोला। हामी यस्तै भिडियो तपाईँको लागि राखिरहेका हुन्छौँ। बधक पत्नी, जो स्त्री आफ्ना पतिप्रति द्वेषभाव राख्छे, अहित चिन्तन गर्छे, पर पुरुषप्रति आसक्त भएर पतिको अपमान गर्छे, पतिको धनका लागि पतिको वध गराउन पनि पछि पर्दिन, त्यस्ती पत्नी बधक पत्नी हुन्। यस्तो दुशील स्त्री मरणपछि नर्क जान्छे। चोर पत्नी, पतिले कमाएर दिएको धनमध्ये केही अंश लुकाउँछे, यस्तै स्त्री पनि मरणपछि नर्क जान्छे। स्वाभिमानी पत्नी, केही काम नगर्ने, अल्छी, धेरै खाने, कठोर वचन बोल्ने, नोकर चाकरलाई अपमान गर्ने। आमा जस्ती पत्नी, आमाले छोराको हित चाहे जस्तै सधैँ पतिको हित चाहने हुन्छ, प्राप्त धनलाई राम्रोसँग सम्हालेर राख्छे। यस्तै पत्नी सदाचारयुक्त भएकोले मरणपछि स्वर्गलोकमा गएर सुखभोग गर्छे। बहिनी जस्ती पत्नी, पतिको सम्मान गर्ने, लजालु र पतिले भनेको मान्ने हुन्छ। यस्तै स्त्री पनि मृत्युपछि स्वर्गलोकमा जान्छे। साथी जस्ती पत्नी, पति देखेर प्रसन्न हुने, आफ्नो कुल परम्परा कायम गर्ने, शीलवती तथा पतिव्रता हुन्छ। यस्तो स्त्री पनि मरणपछि स्वर्गलोकमा जान्छे। दासी जस्ती पत्नी, कहिले नरिसाउने, शान्त स्वभावकी, दण्ड देखेर डराउने, पतिको कुरा मान्ने, सहनशील हुन्छ यस्ती पत्नी। यस्तै स्त्री पनि मरणपछि स्वर्गलोकमा जान्छे। सात प्रकारका पत्नीहरूको वर्णनपछि भगवानले सुजतासित सोधे, सुजता, लोकमा यी सात प्रकारका पत्नीहरू छन्, तीमध्ये तिमी आफूलाई कुन प्रकारकी पत्नी मान्छौ? बौद्ध ग्रन्थमा यसरी सात प्रकारको पत्नीको वर्णन गरेको पाइन्छ। यो भिडियो हेरिसके पछाडि तपाईँ महिला हुनुहुन्छ भने भन्नुहोस् त तपाईँ कस्तो खालको पत्नी, अथवा तपाईँ पुरुष हुनुहुन्छ भने तपाईँकी पत्नी कस्ती त? कृपया तलको कमेन्ट बक्समा लेख्न नभुल्नुहोला र सल्लाह सुझाव र प्रतिक्रियाको पनि हामी अपेक्षा गर्छौँ। भिडियो हेरिदिनु भयो तपाईँलाई धेरै धेरै धन्यवाद।